पुल हो र सबै खोलाहरू चाहिँ काठमाडौँबाट यहाँ आउने गरेको छ। यहाँ खोलाको बाफ एकदम बढेको छ। देख्न सक्नुहुन्छ मान्छेहरू पुरै देख्न सक्नुहुन्छ, भिडभाड भएको छ। यो हेर्न आउनु भएको छ टाढा टाढाबाट, खोलो कस्तो भयो भनेर सक्नुहुन्छ। एकदम भिडभाडको सङ्ख्यामा बढ्दो छ। त्यो सङ्ख्या एकदम भिड छ, हेर्नुहोस् है, देख्न सक्नुहुन्छ। र हेर्नुहोस् यहाँ अब यो सबै कुराहरू बगाएर यहाँबाट लिएर आउँछ यो काठमाडौँको सबै। र यो लाइन पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ एकदम जाम भएको छ यो पुलमा। र यतापट्टि चाहिँ तलपट्टिको पनि बगाएर लिएर आएको छ। यो सबै काठमाडौँबाट चाहिँ खोलोहरूले चाहिँ बगाएर यहाँबाट लिएर आउँछ। यो खोलो चाहिँ सबै यहीँ मिसिने खोला हो यो काठमाडौँको। र तपाईँले यतापट्टिको दृश्य देख्न सक्नुहुन्छ। यो मान्छेहरूको चाहिँ बाफ र उहाँ तलबाट चाहिँ हेरिराख्नु भएको छ, केही बगाएर लिएर आएको छ कि भनेर हेर्दै हुनुहुन्छ। एकदम खोलोको तीव्र गतिमा त्यहाँ बग्दैछ। गाह्रो नेट लिएर आयो, पाइप लिएर आयो, पाइप लिएर आयो, कालो पाइप लिएर आयो। यहाँ हेर्न सक्नुहुन्छ एकदम खोलोको बाफ बढिसकेको छ। मान्छेको पुरै भिड छ यहाँ। र यहाँ यो काठमाडौँको जति पनि खोलाहरू छ र सबै कुरा यहाँ बगाएर यहीँ लिएर आउने गरेको छ। यो पुल हो, सेन्ट्रल पुल हो। दर्शक महानुभाव सम्पूर्णले हेर्न सक्नुहुन्छ यहाँबाट। र यताबाट यो चाहिँ सानो यो छ, योबाट चाहिँ एकदम ठुलो गहिरो छ क्या, त्यहाँबाट चाहिँ निस्केर यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँबाट निस्किने गरेको छ। यो हेर्न सक्नुहुन्छ विशाल छ यहाँ। र यहाँ अब के के बगाएर जडमहरू बगाएर लिएर आएको छ, सबै कुरा जति पनि बगाएको छ यी जडमहरू लिएर आएको देख्न सक्नुहुन्छ। र यहीँबाट लाने गर्छ यहाँ बगाएर। हेर्नुहोस् दर्शक महानुभावहरू, एकदम तनावग्रस्त छ जिन्दगी काठमाडौँ बासिन्दाको। र सबै यस्तो लगातार पानी झरी परेको कारणले गर्दाखेरि डुबाएर हेर्नु त बिजोक छ। र मान्छेहरू चाहिँ यहाँ हेर्नको लागि तनावमा मान्छेहरू आउनु भएको छ, हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ आर्मीहरू पनि तैनात हुनुहुन्छ। यहाँ मान्छेहरू बगाएर लिएर आउँछ कि भनेर हेरेर बस्नु भएको छ, तैनातमा हुनुहुन्छ उहाँ। र देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, तनावग्रस्त छ यहाँ। र यहाँको दृश्य यो हेर्दाखेरि एकदम विडम्बना देखिन्छ। हेर्नु त्यो बाफ एकदम तेजमा चाहिँ खोला आएको देख्दाखेरि ओ my God, लास्टै त्यो चाहिँ भएचक्कर भन्ने जस्तो देखिन्छ। र एकदम भएको पनि छ, हेर्न सक्नुहुन्छ। यो थाल हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। र उहाँ साथीहरू पनि बसिरहनु भएको छ, त्यो मान्छेहरू बगाएर लिएर आएको कि भनेर हेरिराख्नु भएको छ। उहाँ तलबाट पनि हेरिराख्नु भएको छ, के लिएर आएको छ भनेर। र यो जति पनि काठमाडौँको सबै खोलाहरू निस्केर यहाँ आउने गर्दछ दर्शक महानुभावहरू, यहाँ हेर्न सक्नुहुन्छ। अझै अब हामी तपाईँलाई निरन्तर यहाँ कन्टिन्यू देखाइरहेका छौँ। यहाँ मान्छे पनि बगाएर ल्याउन सक्छ दर्शक महानुभावहरू, हेर्दै जानु होला यहाँ के के बगाएर लिएर आउँछ सबैले हामी देखाउन गइरहेका छौँ। एकदम मान्छेको सङ्ख्या एकदम बढी छ यहाँ, हेर्न सक्नुहुन्छ। यहाँ जाम पनि भएको छ र आर्मीहरू तैनातमा हुनुहुन्छ उहाँ, देख्न सक्नुहुन्छ। उहाँ चाहिँ कुनै डुबानहरू केही भयो कि मान्छे लिएर आयो भनेर चाहिँ उहाँ डुबानहरू तैनात भएर बस्नु भएको छ हेर्नको लागि, देख्न सक्नुहुन्छ। यताको चाहिँ त्यो नेट यो सानो रहेको छ, यो यताबाट नदीबाट बगेर आउने हुन्छ दर्शक महानुभावहरू। यो एकदम हेर्नुहोस् दर्शक महानुभावहरू, एकदम तनावग्रस्त छ यहाँ। अब यहाँ तपाईँले के के बगाएर ल्याउँछ, यो पाइपहरू बगाएर लिएर आएको देख्नुभयो पाइप। ल त्यो ग्यास बगाएर लिएर आयो यार, ग्यास बगाएर जार पनि लिएर आयो यार। ओहो यार, भरे पकाइदियो बस्छ यार, भरे पकायो। पाइप पनि पकायो, धेरै पकाएको छ यार। यहाँले देख्नुहुन्छ भएको छैन। तनावग्रस्त छ दर्शक महानुभावहरू, हेर्न सक्नुहुन्छ। यता जाम पनि परेको छ। यता जुन आउने तपाईँलाई देखाउन गइरहेको थियो, यता चाहिँ यो बग्ने भयो र यता आउने छ। यहाँ दर्शक महानुभावहरू सबै देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ चोबारको डाँडोबाट तलको मञ्जुश्रीले खोलेको, त्रिशूलले खोलेको भनेर पनि दिने गरेको छ। यहाँ तपाईँको आउनको कारण चाहिँ त्यो घरमा चाहिँ हिसाब गएको छ कि त्रिशूलले अनलाइन गरेको छ। त्यो ट्राफिकको पनि लिएर आएर ओहो, यहाँ आर्मीहरू पनि तैनातमा हुनुहुन्छ, के बगाएर लिएर आएको भनेर हेर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। त्यो ग्यास लिएर आयो, ग्यास सिलिन्डर। त्यो फेरि के लिएर आएको छ? ओ गरम लिएर आयो, मान्छे पनि लिएर आउनु बेर छ यार। ऊ लिएर आइसक्यो। यो
सिलिन्डर त वहाँबाट लगिरहेको थिएँ बालकुमारीबाट।
त्यो ट्राफिकको लिएर आयो, पाइपहरू लिएर आयो।